पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट जति एक्टिभ हुनुपर्थ्यो त्योभन्दा बढी गणेशमान सिंह प्रतिष्ठानको तर्फबाट पनि मुलुकको अहिलेको चाहिँ परिस्थिति, यस पछाडि आउने भयावह जुन अवस्था छ त्यसका बारेमा समीक्षा गरिरहनु भएको छ, के देखिरहनु भएको छ अहिलेसम्म यहाँहरूले?
मुलुकको अहिले सबभन्दा ठुलो सबैको नागरिक, आम नागरिकको रक्षा गर्नु मुलुकको पहिलो कर्तव्य र प्राथमिक दायित्व। त्यो राज्यको पनि दायित्व हो, सबै राजनीतिक दलको पनि दायित्व हो र हामी सबै नागरिकहरूले पनि एक अर्कालाई सहयोग पुर्याएर एक अर्काप्रति आवश्यक पर्ने सहयोग दिएर त्यो भावना राखेर अगाडि बढ्नु नै अहिलेको मूल दायित्व हो।
के चाहिँ
सरकारको जिम्मेवारी त यसमा गहन जिम्मेवारी सरकारको रहन्छ। सरकारले जनतालाई विश्वास हुने गरी विश्वसनीय वातावरण बनाउन जरुरी छ। म सरकारको तयारीबाट रोग आउँछ, महामारी फैलिन सक्छ, तर त्यसको तयारी सरकारको छ है, मैले सरकारलाई विश्वास गर्न सक्छु भन्ने जुन आधारहरू खडा गर्नुपर्ने हो, सरकारले खडा गरेको मैले महसुस गरेको छुइनँ। त्यसैले अहिले मैले के कुरामा चाहिँ प्रयास गरेको छु भने काङ्ग्रेसले लकडाउनलाई सपोर्ट गरेको छ। हामी सबैले मानेका छौँ महामारीबाट बच्ने हो भने एउटा अस्त्र, बलियो अस्त्र चाहिँ लकडाउन नै हो। अझ हाम्रो जस्तो इल प्रिपेयर्ड भएका ठाउँमा तपाईँलाई थाहा छ जनवरी 9 मा पहिलो केस देखियो। पहिलो केस देखिन साथै सरकारले यहाँ पनि यो महामारी आउन सक्छ किनभने पहिलो केस त देखियो, त्यसको पछिको तयारी हामीले स्वास्थ्य सामग्री खरिद गर्ने, स्वास्थ्य सेविकाहरूलाई, स्वास्थ्य कर्मीहरूलाई के आवश्यक लाग्छ त्यसको लागि आवश्यक व्यवस्था गर्ने, सुरक्षाकर्मीहरूको व्यवस्था गर्ने, पत्रकारकोहरूको लागि चाहिँ व्यवस्था गर्ने, किनभने जो भोलि लकडाउन हुँदा पनि जस्तोसुकै परिस्थितिमा पनि गएर क्षेत्रमा गएर काम गर्छन्, अगाडि उभिएर काम गर्छन्, त्यो समूहलाई, ती कर्मीहरूलाई हामीले जुन तयारी गर्नु परेको थियो, भोलि रोग लागिहाल्यो भने त्यसको लागि चाहिँ के औषधि लिएर आउन सकिन्छ, के के सामानहरू आवश्यक छन्, त्यसको कहाँबाट जोहो गर्ने हो, सरकारको काम त त्यो हो नि, जिम्मेवारी त त्यो कुनै भोलि डक्टरहरूको व्यवस्था कसरी गर्ने, नेपालभरिको लागि त्यसरी कसरी गर्न सकिन्छ, हामीले कहाँ कसरी म्यानेज गर्ने, के के सिनेरियो आउन सक्छ त्यसको प्रोजेक्सन गर्ने, त्यो कामहरू जति हुनुपर्ने वास्तवमा हिजोको दिनमा भएन। त्यसैले मैले गणेशमान सिंह अध्ययन प्रतिष्ठानको तर्फबाट मूलत के भने नेपालमा अहिले भोकमरीको सम्भावना धेरै छ। लगभग 18% poverty line, below the poverty line छन्। यत्रो ठुलो हामीले चाहिँ 25 वर्ष 30 वर्षको चाहिँ उपलब्धि भनेको पोभर्टी लाइनलाई हामीले घटायौँ। आज गरिबी, आज भनौँ तपाईँले 15 दिन लकडाउन पछि एक महिनापछि नै खान नपाउनेको चाहिँ सङ्ख्या चाहिँ बढेको छ। आज तपाईँलाई थाहा छ, आज यदि अब यो कतिसम्म जान्छ पनि थाहा छैन, तर हामीले 2 महिना भयो भने यो गर्छौँ, 3 महिना भयो भने यो गर्छौँ, यसरी खुवाउँछौँ, यस्तो गरिकन हामीले चाहिँ जनताको सेवा गर्छौँ। त्यसतर्फ वास्तवमा ध्यान चाहिँ सरकारको चाहिँ जान सकेको देखिँदैन। आज तपाईँलाई थाहा छ, म तपाईँहरूले नै एउटा कुरामा धन्यवाद पनि दिन्छु पत्रकार मित्रहरूलाई कि तपाईँहरूले नै ठाउँ ठाउँमा गएर हिँडेर गएका बिचरा मजदुर, खान नपाएका मजदुरको फोटो खिचेर ल्याउनु भयो र समाजलाई सुसूचित पार्नु। हुन त प्रधानमन्त्रीज्यूले त्यसमा पनि तपाईँहरूलाई चाहिँ सिडिओले देख्दैन, पुलिसले देख्दैन, यो पत्रकारले कहाँबाट देख्यो भने, तर पत्रकार भनेको आफू नखाएर पनि, आफूले दुःख पाएर पनि समाजका ती समस्यामा परेकाहरूको समस्यालाई उजागर जुन गरिदिनु भएको छ, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्यसैले प्रतिष्ठानबाट अहिले तत्काल के रिलिफ के दिनुपर्छ सरकारले, के के आवश्यक छ। आज तपाईँलाई थाहा छ संसारमा जुनसुकै देशले पनि, चाहे तपाईँको अमेरिका होस्, चाहे चाइना होस्, चाहे इन्डिया होस्, चाहे तपाईँको युके होस्, चाहे इटली होस्, चाहे स्पेन होस्, कोरिया होस्, साउथ कोरिया त एकदमै प्रभावकारी रूपमा चाहिँ तपाईँ देखेको छ, जर्मन प्रभावकारी रूपमा देखिएको छ। भनेपछि अहिले तत्कालको जनतालाई राहत दिने कुरा, प्याकेज दिने कुरा र हाम्रो इकोनोमीलाई, मैले अघि नै भने हाम्रो आर्थिक स्थिति छेदविच्छेद हुने ठाउँमा पुगेको छ, त्यसबाट मुलुकलाई जोगाउने कुरा। आज मुलुक सङ्कटमा छ, आज राष्ट्रले सबैले एक ठाउँमा भएर यो सबै नागरिकको जीवनको सुरक्षा नै हाम्रो प्रथम, त्यो जीवनको सुरक्षा स्वास्थ्य रूपमा र आर्थिक रूपमा गर्न, सामाजिक रूपमा गर्न आवश्यक छ।
यहाँको भनाइबाट पनि भनाइसँग सँगसँगै जोडेर काङ्ग्रेसको विज्ञप्ति हेर्दा पनि के देखियो भने यो सरकारले के पूर्व तयारी गर्न सकेन, सरकारले आइसके पछाडि अहिलेको पोजिसन पनि राम्रो गर्न सकेन, बोर्डरमा मान्छे छन्, बाहिर बिचल्ली परेका छन्, नेपाल आउन चाहनेलाई टाइममा ल्याउन सकेन, यी धेरै कुराले सरकारले केही गर्न सकेन। तर यही बिचमा पनि त काङ्ग्रेसले एमाले भित्र झगडा पनि भयो, तर यस बिचमा बसेको काङ्ग्रेसको केन्द्रीय समितिले यो सरकारले सरकार छोड्नुपर्छ, प्रतिपक्ष भनेको वैकल्पिक सरकार हो, हामी सरकार गर्छौँ भनेर राजीनामासम्म माग्ने आँट किन गरेन अथवा त्यो शब्दसम्म लेख्न किन सकेन?
वास्तवमा तपाईँले हेर्नुभयो भने यत्रो महामारीको सङ्कटका बेला अध्यादेश ल्याएर सारा जनताको ध्यानलाई, माथिङ्गललाई विक्षिप्त बनाउने काम सरकारले गर्यो। यो ठुलो राजनीतिक बेइमानी भयो, देशप्रतिको बेइमानी हो। मैले त भन्ने गरेको छु राष्ट्रघातको कुरा, किनभने जनता एउटा लकडाउनलाई मानेर, तपाईँलाई थाहा छ दक्षिण कोरियामा अहिले जो सरकारको चाहिँ पार्टी छ उसको प्रवक्ताले लकडाउन हुन सक्छ भनेर जनताले के भन्यो भने हाम्रो स्वतन्त्रता खोसिन सक्छ, म बाहिर नजाने कुरा मलाई स्वीकार्छु र मेरो आदेश, मेरो चाहना नजानु भिन्दै कुरा हो भनेर भने 2 घन्टाभित्र उसले चाहिँ राजीनामा दियो। जापानमा के भन्यो भने यो तिम्रो आदेशको कुरा होइन, तिमीले आग्रह गर, अनुरोध गर, तिमीले सिचुएसन बताऊ, मैले तिमीले गरेको आग्रहलाई स्वीकार्छु, तर संविधानले दिएको अधिकार मेरो हिँड्नु पाउने अधिकार चाहिँ हो। तर हामीले प्रतिपक्षी पार्टीले कहीँ प्रश्न गरेनौँ, किनभने हामीलाई थाहा छ यो एउटा उत्तम, मैले अघि पनि भने एउटा अस्त्र हो लकडाउन भने। जनताको स्वतन्त्रता खिचिने, स्वतन्त्रतालाई चाहिँ साँघुरो बनाउने काम चाहिँ उसमा चाहिँ हामीले संसारभरको इतिहास भने यसले एउटा कुरामा हामी सचेत के हुनुपर्छ भने यो नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, लोकतन्त्रका मूलभूत मूल्य र मान्यतालाई कतै आँच आउने काम हुनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। मलाई लाग्छ नेपाली कङ्ग्रेस, आम लोकतन्त्रवादी नेपाली जनता, हामी सबै स्पष्ट छौँ। तर
तर यसै नै तपाईँले यहाँ यही भन्नुभयो जस्तो यो लकडाउन छ एक खालको अभिव्यक्ति स्वतन्त्रता, नागरिकको स्वतन्त्रता, यस कारणले बन्द भएको होला। तर पोलिटिकल्ली गतिविधि गर्न तपाईँले भने चाहिँ अध्यादेश ल्याउन, अरू पार्टी फोड्न त सत्तारूढ दलका नेताले प्रयोग भएर त यो लकडाउन सकडाउन सबै उल्लङ्घन गरेर बसेका छन्। तपाईँहरूको त यो बोली त देखिया छैन।
होइन, त्यही त म भन्दैछु, त्यसमा आउँदै थिएँ म। त्यसैले के भन्दाखेरि मेरो चाहिँ क्लियर कट छ, हेर्नुहोस्, काङ्ग्रेसले सडकमा सङ्घर्ष गर्न जानुपर्छ। लकडाउनको बेला जाने कुरा आएन। लकडाउन खुलेपछि काङ्ग्रेसले जुन किसिमले लोकतान्त्रिक मूल मर्ममाथि, संविधानमाथि जुन प्रहार गरेको छ सरकारले, जसरी यो बेइमानी भयो जनताप्रति अध्यादेश लिएर आएर अहिले राजनीतिक दलको चाहिँ अस्ति झगडा गरे भनेर त्यत्रो बवाल गरे, त्यसपछि फेरि मिल्ने भनेर आयो। उहाँहरूको मिल्ने झगडा गर्नसँग हाम्रो सरकारको विषय नहोला, तर देशको सरकारको विषयमा उहाँहरूले जुन किसिमले गर्नुभयो, अध्यादेश ल्याउनु भयो, अध्यादेश ल्याइसकेपछि फेरि फिर्ता, फेरि अध्यादेश बाध्य भएर उहाँले फिर्ता लिनुभयो। अध्यादेश ल्याउनु नै यो देशमाथिको बेइमानी हो, म त त्यही भन्छु। त्यसपछि जुन किसिमले चाहिँ राजनीतिक रूपमा चाहिँ जनतालाई अल्मल्याउने र जनतालाई भ्रममा पार्ने काम भयो, यसप्रति काङ्ग्रेसले तीव्र उसमा कडा चाहिँ रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्छ। मैले भने यो सरकार त वैधानिक रूपमा, नैतिक रूपमा शासन गर्ने अधिकार गुमाइसक्यो। आजकल गभर्नेन्स कहीँ छ? कहीँ गभर्नेन्स त म देख्दिनँ, कुनै योजना छ?
तर हट्नुपर्छ छोड्नुपर्छ त भन्नु भएन नि त, केन्द्रीय कार्य समितिको बैठक बसेर पनि भन्नुभयो।
मैले भनिहालेँ, केन्द्रीय कार्य समितिले मा यी कुराहरू उठे, सबै साथीहरू छलफल गरेर एउटा निर्णय भएको छ। केन्द्रीय कार्य समितिले निर्णय गरेको कुरामा हामीले त्यसलाई नै अब निर्णय हुन्छ, तर हामी स्पष्ट छौँ यो सरकारको वैधानिक र नैतिक अधिकार गुमिसकेको शासन गर्ने त्यो भनेको के हो?
शब्द नै राजीनामा चाहिँ किन परेन त?
त्यसको चाहिँ प्रश्नको उत्तर चाहिँ तपाईँहरूले चाहिँ मलाई लाग्छ स्पष्ट छ कुन शब्द परेको। तर जब कुनै सरकारले वैधानिक र नैतिक रूपमा, राजनीतिक रूपमा पनि म भन्छु, अधिकार चाहिँ शासन गर्ने अधिकार गुमाएको छ भन्नुको स्पष्ट सन्देश छ जस्तो मलाई लाग्छ।
विकल्प के हो त?
अब मैले के भनेको छु भने यो लकडाउनका बेलामा अहिले यो धेरै यसमा विकल्पका बारे चर्चा परिचर्चा गर्नुभन्दा अहिले यति पनि यो सरकारको वैधानिक नैतिक अधिकार गुमेको छ भने लकडाउनपछि मैले भनेको छु एउटा त सडकमा काङ्ग्रेसले जाने तयारी सबै आम कार्यकर्तालाई सन्देश दिनुपर्छ। यसले लोकतन्त्र विरोधी क्रियाकलाप गरेको यसको विरुद्धमा काङ्ग्रेसले सशक्त रूपमा जानुपर्छ। त्यो मात्र होइन, नेपाली कङ्ग्रेसले देशको, हेर्नुहोस् मैले के भनेको छु भने नेपाली कङ्ग्रेसले अप्सन्स पनि दिनुपर्छ। वैकल्पिक कुरा के किनकि सरकारले आर्थिक रूपमा चाहिँ आज रिलिफ प्याकेज गर्न काङ्ग्रेसले प्याकेज यो प्याकेज दियो भन्नुपर्छ। भोलि इकोनोमीलाई स्टिमुलस हुनका लागि, किनभने काङ्ग्रेससँग त धेरै ठुलो समूह, त्यो विद्वत समूह, त्यो विज्ञ समूह काङ्ग्रेससँग पनि जोडिएका छन्। यो राज्य अहिले को सरकार छ भन्ने मात्र होइन, यो सबै आम नेपाली नागरिकलाई हामी कसरी भोलिका दिनमा सुन्दर भविष्य दिन सक्छौँ, सम्पन्न नागरिक र समुन्नत राष्ट्र बनाउने जुन हाम्रो उद्देश्य हो, त्यो उद्देश्य कसरी पुरा गर्न सक्छौँ, त्यसतर्फ हामीले हाम्रो भोलिको लागि आर्थिक रूपमा चाहिँ छेदविच्छेद नहुने गरिकन सम्हालिँदै जाने गरिकन काङ्ग्रेसले अप्सन पनि दिनुपर्छ भन्ने मलाई
जस्तो आगामी साता भनौँ न, अर्को शुक्रबारका लागि संसदको बजेट अधिवेशन बोलाउन सरकारले निर्णय गरिसकेको, राष्ट्रपति समक्ष सिफारिस गरिसकेको, यो मुभमेन्टको बारेमा अब संसद बैठक सुरु भयो, संसदमा काङ्ग्रेसकोले के आफ्नो भूमिका देखाउँछ कि हिजोकै चाहिँ अलमल्लिएर बस्छ त?
अब म त अहिले संसद छैन, मलाई थाहा नै छ। संसदमा प्रभावकारी रूपमा भूमिका काङ्ग्रेसले निभाउनु पर्छ। ती कुराहरूमा हरेक हाम्रो चाहिँ म त आग्रह पनि गर्न चाहन्छु, हाम्रो चाहिँ जुन छाया सरकारको रूपमा चाहिँ मन्त्रीहरू छन्, उहाँहरूले आफ्नो आफ्नो ठाउँमा जिम्मेवारी पनि निभाउनुपर्छ र काङ्ग्रेसले सशक्त रूपमा, हामी कति छौँ होइन, हामी धेरै छौँ, विशेष टेक्निकल कारणले चुनावमा हामी धेरै पछाडि पऱ्यौँ होला, तर हाम्रो जहाँसम्म समर्थन र सद्भाव राख्ने हाम्रा चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ आम नागरिक छन्, त्यसको प्रतिनिधित्व गर्दै काङ्ग्रेसले प्रभावकारी रूपमा संसदमा भूमिका निभाउनुपर्छ र केही संसदमा सँगसँगै आवश्यक अनुसार मैले भने कि हामीले चाहिँ लोकतन्त्रका लागि सडकमा पनि भूमिका निभाउनु।
काङ्ग्रेसको भूमिकाको कुरा गर्दा पटक पटक भूमिकाका बारेमा चाहिँ कुरा उठिरहेको छ। यस अहिलेको यस्तो गुट उपगुटका कुरा गर्ने परिस्थितिको काङ्ग्रेसले तपाईँले भने जस्तो सडक आन्दोलन गर्न र यो सरकारको पार्लियामेन्टको उपस्थिति भन्ने हो भने 22% उपस्थिति भएको नेपाली काङ्ग्रेसले सडकमा सदनमा के गर्न सक्ला? अविश्वासको प्रस्तावै ल्याउनलाई 25% चाहिन्छ। यो परिस्थितिमा तपाईँले अहिलेको काङ्ग्रेसको नेतृत्वले तपाईँले भनेका चाहिँ भावना अनुसारको आन्दोलन अथवा चाहिँ अभियान चाहिँ जुट्न सक्छ?
काङ्ग्रेसको हेर्नुहोस् है, मलाई के लाग्छ भने काङ्ग्रेसले यो अभियानमा लाग्नै पर्छ। काङ्ग्रेसले आफ्नो अहिले जुन महाधिवेशनको लागि तयारी थियो, अब यो लकडाउन खुलेपछि बिस्तारै त्यसतर्फ पनि कसरी अगाडि बढ्ने, हामीले सोसियल डिस्टेन्स राख्ने, WHOका नियमहरू पालना गर्ने, सबै चिज गरेर हाम्रा बिचमा पनि छलफलहरू बहसहरू हुन आवश्यक छ भन्ने मलाई लाग्छ। किनभने देश अत्यन्तै सङ्कटमा छ। यो सङ्कटको बेलामा राजनीतिक ठुलो पार्टी, जनताको जेठो पार्टी नेपाली कङ्ग्रेस, जसले सबै आन्दोलनहरूको नेतृत्व गर्यो, जो लोकतन्त्रको मियो हो, त्यसले आफ्नो एक्टिभिटिजलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ।
अहिलेको नेतृत्वबाट सम्भव छ?
अब मैले भनिहालेँ,
गर्न पर्छ भन्ने एउटा विषय हो, गर्न सकिन्छ कि सकिँदैन?
गर्नुपर्छ।
काङ्ग्रेसको विगतको अहिलेसम्मको एक्टिभिटी, अहिलेसम्मको क्रियाकलाप हेर्दा तपाईँले भनेको बाटोमा जान्छ भन्ने विश्वास गर्ने आधारहरू देखिरहेको छैन।
मैले देखेको बाटो त्यही हो। त्यो बाटोबाटै नेपाली जनताले वास्तवमा यो संविधानको रक्षा र लोकतन्त्रको रक्षा हुन्छ भन्ने कुरामा विश्वस्त रहन सक्छन्। जनतालाई विश्वासमा लिन सक्ने काङ्ग्रेसको बाटो त्यही हो भन्ने मलाई लाग्छ। किन अहिलेको सरकारप्रति जनताको अविश्वास, अहिलेको नेकपाप्रतिको जनताको चाहिँ तपाईँलाई थाहा छ कि यो छेद विच्छेद यो अवस्थामा चाहिँ पुगेको छ भनेपछि अब त यसको अल्टरनेट त काङ्ग्रेस हो। त्यसले काङ्ग्रेसले त्यसको नेतृत्व गर्नुपर्छ। भोलिको दिनमा राजनीतिक, आर्थिक, सामाजिक नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ।